चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य सदस्य अर्जुन नरसिंह केसीलाई बोल्न समय दिन्छु, समय 15 मिनट। त्यसपछि मान्य अच्युत प्रसाद मैनालीको पालो आउनेछ। उपयुक्त समय भइसकेपछि वेटिङ चेयरको व्यवस्था गरिएको छ। वेटिङ चेयरमा बसिदिनु हुन समेत अनुरोध गर्दछु।
सभामुख महोदय, यो अत्यन्त महत्त्वपूर्ण तीनटा विषयहरूको सम्बन्धमा हामी छलफलमा छौँ। सर्वप्रथम उद्योग वाणिज्य तथा आपूर्तिका सम्बन्धमा बजेटमा जो विनियोजन भएको छ 9 अरब 28 करोड, त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नेपालको संविधानले हामीले आर्थिक स्रोतको महत्त्वपूर्ण केन्द्रबिन्दुको रूपमा सरकारी, निजी र सहकारीलाई लियौँ। निजी क्षेत्रलाई कति प्रभावकारी रूपले परिचालन गर्न सकेका छौँ र यो औद्योगिक वातावरण कति निर्माण गर्न सक्यौँ र उनीहरूमा उत्साह कति सिर्जना गर्न सक्यौँ भन्ने पहिलो प्रश्न चाहिँ नि औद्योगिक क्षेत्रको विकासको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो। औद्योगिक निजी क्षेत्र निराश छ, हतोत्साही छ, त्यति मात्रै होइन अपमानित पनि छ। यसलाई जबसम्म हामी उत्साहपूर्ण परिस्थिति निर्माण गरेर उनीहरूको सहभागिता वृद्धि गर्न सक्दैनौँ त्यति बेलासम्म औद्योगिकरणको प्रक्रिया अगाडि बढ्न सक्दैन। सभामुख महोदय, गत वर्षभन्दा यसपालि कुल गार्हस्थ उत्पादनमा 0.60% अथवा एराउन्ड 1% चाहिँ नि इन्डस्ट्रियल प्रडक्ट चाहिँ नि कम भएको स्थिति देखा छ। यसले पनि देखाउँछ कि औद्योगिक क्षेत्र निराश छ, शिथिल छ, हतोत्साही छ र उनीहरूलाई जुन उत्साह दिनुपर्ने हो त्यो स्थिति सिर्जना गर्न नसकेको कुरा चाहिँ नि देखिन्छ। त्यसकारण उद्योग मन्त्रीजीलाई मेरो आग्रह के भने निजी क्षेत्रलाई कसरी प्रभावकारी रूपले परिचालन गर्न सकिन्छ। फेरि हुन त यसपालिको बजेटमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने धेरै कुराहरू आएको छ, मैले त्यसलाई अत्यन्त पोजिटिभली ल्याएको छु। तर निजी क्षेत्रलाई प्रोत्साहन गर्दाखेरि मेरो निरन्तर रूपबाट यो धारणा रह्यो, जबसम्म जति हामी त्यो प्रोत्साहन गर्छौँ त्यो सँगसँगै नियमन, किनभने हामी जति मार्केट फ्रेन्डली हुन्छौँ त्यति पिपुल्स फ्रेन्डली बनाउनुको निम्ति सन्तुलित वातावरण कसरी सिर्जना गर्न सक्छौँ त्यतातिर सरकार गम्भीर होस्। मेरो यो उद्योग मन्त्रालयको सम्बन्धमा यति मात्रै हो। अब वाणिज्यको सम्बन्धमा सभामुख महोदय, झन्डै वाणिज्य क्षेत्रमा 9.5 खरब व्यापार घाटा छ। आयात प्रतिस्थापन, निर्यात वृद्धि कसरी गर्ने, यो यतातिर हामी गम्भीर हुन सकेनौँ भने राष्ट्रिय अर्थतन्त्र चाहिँ नि अत्यन्त जटिलतातिर उन्मुख छ। यो जटिलतालाई उन्मुख गराउने जो परिवेश छ त्यो परिवेश निर्माण गर्नको निम्ति हामी को को मन्त्री छन्, को पक्ष कुन पक्षमा छ भन्ने भन्दा पनि राष्ट्रिय रूपबाट नै अहिले अर्थतन्त्र जुन ढङ्गले अत्यन्त अधोगतितिर उन्मुख छ त्यसलाई कसरी एउटा स्थितिमा ल्याउन सक्छौँ भनेर सोच्नुपर्ने आवश्यकता अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। म अहिले भूमि व्यवस्थापनमा त जाउँला, त भूमि व्यवस्थापनकै सँगसँगै यसो हेर्दाखेरि भारतमा 22%, चीनमा 23% जङ्गल छ, हामी कहाँ 45% छ। तर 45% जङ्गल भए नेपालले 18 अरबको फर्निचर र काठ बाहिरबाट आयात गर्दैछ भनेपछि यो के हो, किन भइरहेछ? यतातिर मैले कसैलाई दोष लाउने भन्दा पनि गम्भीर हुनुपर्ने स्थिति छ कि छैन भन्ने कुरा खालि आकर्षण मात्रै गर्न खोजेको हुँ। अब आपूर्तिको समस्या, म मान्य मन्त्रीजीलाई धेरै कुरातिर जाँदै जान्न, अरू कार्टेलिङ, सिन्डिकेट, कालाबजारिया त्यसलाई कसरी नियन्त्रण गर्ने र कन्ज्युमर्सहरूको हक र अधिकारलाई कसरी नियन्त्रण गर्ने त्यो एउटा पक्ष त छुट्टै पक्ष छ, त्यता गयो भने समय भ्याउँदैन। खालि सरकारका मन्त्रीज्यूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, नेपाली जनताको टोटल डिमान्ड कृषि क्षेत्र चाहिँ नि नेपालको सबभन्दा प्रमुख क्षेत्र र कृषि प्रधान देश भनेर हामी सधैँ भनिरहेछौँ। 6 लाख मेट्रिक टन चाहिने, गत वर्ष 6 लाख मेट्रिक टनमा 2,90,000 रासायनिक मल मात्रै आयो।
हरेक वर्ष किसानको हाहाकार, गाउँमा जाँदाखेरि त्यो क्षेत्रको प्रतिनिधि, त्यो जिल्लाको प्रतिनिधि भन्दा पनि खेतीको सिजनमा पुग्नु चाहिँ नि दुर्भाग्यपूर्ण मात्र होइन, लाज लाग्दो परिस्थिति छ। त्यसकारण सरकार जुन जति डिमान्ड हो त्यो डिमान्ड अनुसार चाहिँ नि व्यवस्थित गर्नुको निम्ति किन समयमै सुरु गर्दैन? यो एक वर्षको मात्रै समस्या होइन। म अहिले जो उद्योग मन्त्री भइराख्नु भएको छ उहाँलाई मात्रै मैले भनिरहेको छैन। यो आपूर्तिको समस्यामा त म प्रवेशै गर्दिनँ। त्यति तपाईँहरूले यसपालि आवश्यकता अनुसार विभिन्न मलहरू मात्रै तपाईँहरू आपूर्ति गर्नुहोस्, अरू कार्टेलिङ, सिन्डिकेट, करप्सन, यो कालाबजारिया नियन्त्रण र उपभोक्ता अधिकार संरक्षणको निम्ति चाहिँ नि विशेष रूपबाट सोच्नुपर्ने आवश्यकता छ। म चाहिँ के भन्छ, सबै मन्त्रीहरू नयाँ हुनुहुन्छ, यो एउटा मन्त्रीले मात्रै गरेर भए होइन। म आफै पनि यो देशको मन्त्री भइसकेको थिएँ, त्यो नाताले मलाई पनि अनुभव छ। तर यो निरन्तरताको एउटा उपजको रूपमा तपाईँहरूले जो सुरु गर्नु भएको छ त्यसले नयाँ दिशा दिँदैन भन्ने मात्रै मेरो चिन्ता हो। त्यसैले त्यत्र गम्भीर भएर सोचौँ, मेरो आग्रह हो। अब यो भूमि व्यवस्थापनको सम्बन्धमा म जुन बेला सहरी विकास मन्त्री थिएँ त्यो बेला मेरो सम्पूर्ण फोकस के थियो भने जबसम्म ल्यान्ड युज पोलिसी हामी बनाउँदै सक्छौँ त्यति बेलासम्म चाहिँ नि हाम्रो यो स्थिति भू उपयुक्तता नीतिलाई प्रभावकारी रूपले प्रयोग गर्न सकेर नि जहाँ मन लाग्यो त्यहाँ सहर विकास भएको छ, ढल छैन, खानेपानी छैन, अव्यवस्थित रूपले चाहिँ नि डोजर र आतङ्कले ठाउँ ठाउँमा बाटो जसरी निर्माण भएर चाहिँ अहिले वातावरणीय मात्रै होइन, यो रिस्क, नेचुरल रिस्क हेजार्ड जसरी विकास भएको छ, त्यो सबैभन्दा ठुलो कुरा के भने भू उपयुक्तता नीतिलाई प्रभावकारी रूपले कसरी पालना गर्ने भन्ने कुरामा सरकार, कुनै पनि सरकारमा त्यो गम्भीरता मैले देखिरहेको छैन। त्यतातिर कति गम्भीर हुनसक्छ त्यो सोचौँ। हेर्नुहोस्, यो भूमि व्यवस्थापन, अब गुठीको समस्या अहिले पनि जस्ता तस्तै छ। देशव्यापी रूपबाट गुठीका समस्याबाट पीडितहरू कयौँ वर्षदेखि बसेका छन्, आफ्नो नाममा छैन, ब्याङ्कबाट पैसा लिन नसक्ने स्थिति, धेरै कुराहरू छन्। त्यता म जान चाहन्न, त्यो समस्या एकातिर त्यस्तै छन् भने अर्कोतिर सभामुख महोदय 2047 सालदेखि अहिलेसम्म 19वटा चाहिँ नि भूमि सुधारको यो सुकुम्बासी आयोगहरू गठन भयो। आसेपासेलाई जग्गा दिए होला नि, अलिअलि त्यो सँगसँगै चाहिँ नि साँच्चै सुकुम्बासीले पनि पायो होला नि, सुकुम्बासी समस्या जहीँको त्यहीँ छ। आयोग गठन हुन्छ, हामी नयाँ नयाँ दुन्दुबी बजाउँछौँ, तर त्यसले खासै प्रभाव पार्न सकेका छैन। त्यस कारणले भूमि व्यवस्थापन संसारभरि भूमि चाहिँ नि कतिपय देशहरूमा भूमि राज्यको हुन्छ व्यक्तिको भन्दा पनि हामी त्यसलाई कसरी व्यवस्थापन गरेर सही ढङ्गले प्रयोग गर्न सक्छौँ र त्यतातिर चाहिँ नि अत्यन्त ठुलो आवश्यकता छ। किनभने नेपालमा चाहिँ 45% वन जङ्गल, 18% कृषियोग्य भनेर भनेका छौँ, 63% बाहेक झन्डै 37% भन्दा बढ्ता जग्गा राष्ट्रिय स्वामित्व र अभिलेखालयमा कति छ कति छैन, कहाँ कहाँ कसरी इन्क्रोचमेन्ट गरेर कसले भोगचलन गरिरहेछ, सरकार त्यसमा चाहिँ नि उदासीन छ। त्यत्र गम्भीर हुनुपर्ने मैले चाहिँ देखाएको छु। त्यसै कारणहरूमध्ये पनि यो चुरै संरक्षणदेखि जलवायु प्रकोपको अहिले जो सबभन्दा ठुलो समस्या छ, सार्वजनिक जग्गा अभिलेखीकरण गर्नुपर्ने र जुनसुकै पदमा जुनसुकै पार्टीको जुनसुकै शक्तिको भए पनि सार्वजनिक जग्गा हिनामिना गर्नेहरूलाई कडाइका साथ कारवाही गर्ने दृढता चाहिँ सरकारमा अहिले सबभन्दा ठुलो आवश्यकता हो। अब यो सँगसँगै चाहिँ नि भूमि व्यवस्थापन सँगसँगै चाहिँ अर्को सहकारी, हेर्नुहोस्, यो सहकारी भने जब रेनेसाँ इन्डस्ट्रियल डेभलपमेन्टले युरोपमा खास गरेर बेलायतमा चाहिँ नि ह्याप्स र ह्याप्स नटको बिचमा ग्याप देखियो, त्यो ह्याप्स र ह्याप्स नटको बिचको ग्यापलाई पूर्ति गर्न तल्लो स्तरको न्यून स्तरीय पुँजीहरूलाई जम्मा गरेर सहकारीले त्यो ग्याप मेटाउन सकोस् र आर्थिक विषमताको भड्खालो टार्ने आन्दोलनको रूपमा सहकारी आयो। हामी कहाँ पनि त्यो प्रवेश गर्यो। तर यो सहकारी चाहिँ नि नेपाली जनतालाई ठगी खाने भाँडो छ। अहिले भर्खर आएको यो मभन्दा अगाडि मान्यजीले भने जस्तै गाउँ गाउँमा त्यो चिन्ता, मकै पोलेर जम्मा गरेका 2-4 हजार, भारी बोकेर जम्मा गरेका 2-4 हजार, यो ठगी खाने कुरा मात्रै भएको छ। 5 खरब चाहिँ नि यसको पुँजी र 4 खरब लगानी भन्ने छ, त्यो लगानी कस्तो क्षेत्रमा भएको छ, कसरी उत्पादक बनाउन सकेका छैन, कति ठगेर खाएको छ, त्यसमा सरकार गम्भीर हुनुभन्दा यो ठगहरूलाई बचाउनुको निम्ति सरकार गम्भीर मैले देखेको छु। त्यो अत्यन्त दुखद कुराको रूपमा म यहाँ व्यक्त गर्न चाहन्छु। र अब गरिबी निवारणको त कुरै नगर्छु, यो गरिबी 21% टोटल गरिबी भनेको छ, त्यो ढङ्गले झन्डै 21 तिया 63 लाख निरपेक्ष र सीमान्तकृत समुदाय छ। त्यहाँ माथि पनि ग्रामीण क्षेत्रमा 24% भन्दा बढ्ता सीमान्तकृत र गरिब छन्। हरेक दिन 300 देखि 3000, 2500 देखि 3000 विदेशमा कामको निम्ति खोजीमा भौतारेर गएका छन्। हरेक दिन 3 देखि 5 सम्मका लास देशमा युवाहरूको लास फर्किएको छ। यो खालको स्थितिमा जुन यो हामीले चाहिँ नि गरिबी निवारणको कुरा गरेका छौँ, आर्थिक दृष्टिकोणले दृढतापूर्वक एउटा राष्ट्रिय सहमतिकै नीति लिएर जहाँ जे पर्छ पर्छ अब यसरी जान्छु भन्ने दृढता भएन भने यो चाहिँ नि के भने यो चल्तीका नाम गाडी भने जस्तो चल्दै जान्छ, हुँदै जान्छ। गरिबी निवारण गर्नुको निम्ति अहिले खास ठोस कार्यक्रम र नीति चाहिँ नि मैले दिशा निर्देश चाहिँ नि यो बजेटमा देखा पनि छैन। गरिबी निवारण हुने मैले चाहिँ नि कुनै तात्विक रूपबाट कार्यक्रमहरू देखिनँ, किनभने आम जनतामा देखिएको निराशा, अविश्वास, त्यो अविश्वास र निराशालाई चिर्नको निम्ति, अविश्वासलाई विश्वासमा, निराशालाई आशामा परिणत गर्नुको निम्ति जुन एउटा नवीनता दिनुपर्ने हो, कुनै पनि क्षेत्रमा मैले त्यति देखाएको छैन। र खास गरेर यो बेरोजगार समस्या र गरिबी निवारण चाहिँ नि खालि अहिले हामी भन्न त भन्छौँ, तर यो गरिबी निवारणका कुरा चाहिँ नि खालि लेख्ने भन्ने र कर्णप्रिय नाराको रूपमा मात्रै भएको छ। त्यतातिर चाहिँ नि गम्भीर हुनुपर्ने, सरकारले नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति छ। अब यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य मन्त्री पनि भर्खरै जानुभयो। यो 1978 को आल्मा आटा कन्फरेन्समा नेपाल पनि पक्ष राष्ट्र भएर हामीले हेल्थ फर अल भनेर चाहिँ नि कमिटमेन्ट गरेर सबैको लागि स्वास्थ्य भनेर कमिटमेन्ट गऱ्यौँ। र त्यो कमिटमेन्ट चाहिँ नि आल्मा आटामा चाहिँ 1978मा त गऱ्यौँ, नेपालको संविधानमै 2072मा उल्लेख गऱ्यौँ, तर 2072को संविधानको हो यो सबैको लागि स्वास्थ्यको कानुन अहिलेसम्म हामीले ल्याउन सकेका छैनौँ। त्यो एउटा दुखद पक्ष हो भने यसको सबभन्दा ठुलो कुरा त हाम्रो त्यही बेलाको पनि कमिटमेन्ट सभामुख महोदय कमसेकम 10% भन्दा बजेट चाहिँ नि यसमा कम हुनु हुँदैन स्वास्थ्यमा भन्ने चाहिँ नि मोरलेस कमिटमेन्ट हो। 4.64% जुन बजेट राखिएको छ यो अत्यन्त न्यून हो। यसमा चाहिँ नि भूतपूर्व स्वास्थ्य मन्त्री नै भएको हुनाले म चाहिँ दुःखै व्यक्त गर्छु। अब हामी कहाँ चाहिँ नि लगभग सरकारी स्वास्थ्य सङ्ख्याहरू 8000 छन्, तर सभामुख महोदय मार्फत मन्त्रीजीलाई, अहिलेको मन्त्रीजीलाई मात्रै भनेर काम छैन। 2055 सालदेखि अहिले 80 साल पुग्यो, 25 वर्ष भयो, जनसङ्ख्याको वृद्धि भयो, के अरे यो स्वास्थ्य चौकीहरू, स्वास्थ्य संस्थाहरूको वृद्धि भयो, तर के भनेदेखि यो म्यान पावरको वृद्धि भएको छैन। दरबन्दी अहिलेसम्म खुल्न नसकेको, जो दरबन्दी नबढेको जुन अवस्था छ त्यो अत्यन्त दुःखद छ। र सबभन्दा ठुलो कुरा अहिलेको समस्या भने नै के हो, हामी त गरौँ त गर्छौँ ठुल्ठुलो कामहरू। तपाईँहरूमध्ये मान्य सदस्यहरूलाई थाहा होला, सभामुख महोदय एकै दिन 300वटा के अरे 5 देखि 15 बेडको हस्पिटल उद्घाटन गऱ्यौँ, यत्रो ठुलो बहादुरी गऱ्यौँ, तर त्यो कतिवटा बन्यो, त्यसमा जनशक्तिको परिचालन कसरी गर्ने भन्ने क्यालकुलेसन केही थियो कि थिएन? त्यसको भौतिक संरचनाको सम्बन्धमा हामीले केही सोचेको सोचेनौँ, त्यसको उपकरणहरूको सम्बन्धमा केही सोचेको सोचेनौँ। भन्दाखेरि यो स्वास्थ्य जस्तो महत्त्वपूर्ण जीवनको प्रत्यक्ष सम्बन्धित भएको कुरा, सभामुख महोदय, ठुल्ठुला अरू अरू प्राविधिक दृष्टिकोणले प्रविधिका धेरै पक्षहरू छन्, त्यो प्रविधिको कुनै पक्षमा कमजोर भयो भने साधारण नोक्सान होला। एउटा घर बनाउने इन्जिनियरले गलत गर्यो भने त्यो एउटा घर भत्केला, तर डाक्टर र जनशक्ति जो स्वास्थ्यको जनशक्ति छ त्यो त्यसले सानो गल्ती गर्यो भने मान्छे मर्छ। त्यसलाई कसरी सशक्त र जीवन्त बनाउन सकिन्छ भन्ने कुरामा हामीले चाहिँ नि सोच्न सकेनौँ भने संसारभरि खास गरेर WHO स्ट्यान्डर्डमा एउटा डाक्टर 1000 जनसङ्ख्याको निम्ति भनिएको छ। 3 करोड जनसङ्ख्यामा हामीसँग 1500देखि 2000 भन्दा डाक्टर छैन। कति पर्छ एकचोटि मान्य सदस्यहरूले आफैले हेरे हुन्छ। त्यसकारण जनशक्तिको जो अत्यन्त दरबन्दीको न्यूनता, जनशक्तिको अभाव र हामीले 2010 सालमा टेलिमेडिसिनको स्टार्ट गर्ने भनेर जुन चाहिँ नि सुरु गरेका थियौँ, त्यो अहिलेसम्म नामै मात्र छ, केही हुन सकेका छैन। यो 20 वर्षदेखि सरकारी दरबन्दीहरू, डाक्टरहरूको दरबन्दी अहिले पनि थुप्रै दरबन्दीहरू हामीसँग 35,000 डाक्टरहरू नेपालमै छन्, तर सरकारी दरबन्दीमा खालि 1500देखि 2000 भन्दा बढ्ता छैन। त्यो दरबन्दीलाई सिर्जना गरेर हरेक गाउँ गाउँसम्म कसरी जनशक्ति पुर्याउन सकिन्छ। अहिले चाहिँ नि हामी कहाँ हेल्थ पोस्टहरू त प्रशस्त छन्, तर जनशक्ति पनि छैन, सिटामोल पनि छैन। त्यस कारणले यो खालको परिवेश अहिले जुन छ, यो परिवेशबाट देशलाई उन्मुक्ति दिने र स्वास्थ्य क्षेत्रलाई प्रभावकारी रूपबाट परिचालन गर्नको निम्ति सभामुख महोदय, युवा मन्त्री आउनु भएको छ, उहाँको जोस जाँगर त पक्कै होला, तर यो साधन र स्रोत अहिले भएको जनशक्तिबाट जतिसुकै गर्न खोजे पनि हामी केही गर्न सक्दैनौँ। यसलाई कसरी चाहिँ नि सम्पूर्ण राष्ट्रिय दृष्टिकोणले नै साधन स्रोतको व्यवस्था सँगसँगै जनशक्तिलाई चाहिँ नि 25-30 वर्षदेखि डाक्टर, नर्स, अहिले त नर्सिङको चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ नि एउटा नर्सले छजना बिरामीसम्म हेर्न सकिने भन्ने इन्टरनेसनल स्ट्यान्डर्ड हो। तर पचासौँ अहिले एउटा डाक्टरले काठमाडौँमा चाहिँ नि झन्डै झन्डै 8,000देखि 10,000 रेसियोमा पर्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन ध्यान आकर्षण गराउँछु।
गाउँमा मसिद्ध्या गाउँमा चाहिँ नि झन्डै झन्डै 50,000देखि 68,000सम्म एउटा डाक्टरको रेसियो पर्छ। यो खालको अत्यन्त दयनीय जुन परिस्थिति छ, त्यसमा सरकार गम्भीर होइदोस्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा हामी सबै गम्भीर हुनुपर्छ। धन्यवाद।
माननीय अच्युत प्रसाद मैनाली।